नमस्कार। यस वडा स्तरीय सार्वजनिक सुनवाईमा सबैलाई स्वागत छ। हाम्रो गुर्भाकोट नगरपालिका वडा नम्बर 2 को वडा सचिवज्यू बिदामा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई छोटो जानकारी जानेसम्मको छोटो हामीले यहाँ गरिराखेका छौँ। गुर्भाकोट नगरपालिका वडा नम्बर 2 को घटना दर्ता, जन्म, मृत्यु, सम्बन्ध विच्छेद, बसाइसराई, विवाह दर्ता टोटल गरेर हाम्रो महिला पुरुष टोटल गरेर 119 जना को दर्ता भइसकेको छ। नागरिकता अनलाइन महिला 29, पुरुष 36 गरेर 65 जनाको, प्रतिलिपि 35 जनाको, वडाको चलानी 2083 1 महिना 17 गतेसम्म 728, राजस्व शीर्षक अनुसार सङ्कलन सम्पत्ति कर, भूमि कर, मालपोत, न्यायिक दस्तुर, सिफारिस दस्तुर, व्यक्तिगत घटना दस्तुर, नाता प्रमाणित दस्तुर, अन्य दस्तुर गरेर 2,93,729 जम्मा भएको छ। यस वडाका सामाजिक सुरक्षा लाभग्राही ज्येष्ठ नागरिक, दलित, ज्येष्ठ नागरिक, एकल महिला, विधवा, पूर्ण अपाङ्ग, अति अशक्त अपाङ्ग, दलित बालबालिका, लोपोन्मुख गरेर 336 जना लाभग्राही हुनुहुन्छ। यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद पशु प्राविधिक निरुद्ध आचार्यज्यू। सो यही विषयमा तपाईँहरूले पछि केही प्रश्न तथा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ अनि तपाईँहरूले टिपेर पनि राख्न सक्नुहुन्छ। र यसै गरी यस आर्थिक वर्षमा सञ्चालन भएका यस वडाले गरेका योजना तथा कार्यक्रमहरू के कति पुरा भए, के कति सञ्चालन भए, के कति कहाँबाट कसरी आयो, ती विषयको बारेमा जानकारी दिनका लागि यसै वडाका वडा अध्यक्ष, आजका सभा अध्यक्ष श्री लोकबहादुर ओलीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सूक्ष्म नेतृत्व अठोट समुन्नत गुर्भाकोट सुशासन विकास र जवाबदेहिताको लागि गुर्भाकोट नगरपालिकाले चालु आर्थिक वर्षको योजना कार्यक्रम र सेवा प्रवाह सम्बन्धमा आयोजित वडा स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित आजको यस कार्यक्रममा उपस्थित कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रा पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 2 वडाको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार टक्राउँछु। नमस्कार। विशेष गरेर हामीले यो सार्वजनिक सुनुवाई कार्यक्रम 82-83बाट मात्र यो सुरु गरेका हौँ। यहाँभन्दा पहिला हामीले गरेका थिएनौँ। वडामा, पालिकामा त हामीले गर्दै आएका थियौँ। अब वडामा पनि गर्नुपर्छ भन्ने कार्यपालिकाको निर्णयअनुसार यो हाम्रो वडा नम्बर 2मा अरू वडाहरूमा भइसकेको र अब वडा नम्बर 5 र 3मा हुन बाँकी। आज हाम्रो 1 र 2मा 21 गते चाहिँ समय थियो। खास चाहिँ हाम्रो समय दिउँसो 1 बजे भने तापनि विविध मौसमका कारण अब समय व्यतीत अब हामी हुन सकेनौँ र हाम्रो कार्यक्रम पनि ढिला भयो। यसमा म क्षमा चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई के जानकारी गराउँछु भने हाम्रो 2 नम्बर वडामा कति बजेट आयो अनि कति चाहिँ अब काम सम्पन्न भयो, कति भएन भन्ने कुराहरूमा म यहाँसँग जानकारी गराएँ। हाम्रो 2 नम्बर वडामा यहाँहरूलाई वास्तवमा भन्नुपर्दा हाम्रो बजेट चाहिँ 2 नम्बर वडाको 67,50,000 चाहिँ रुपियाँ 2 नम्बर वडामा विनियोजन भएको म जानकारी गराएँ। त्यसमध्ये हाम्रो लक्षित कार्यक्रम अन्तर्गत 9,50,000 अनि हाम्रो योजनामा 49 लाख, विद्यालयमा 8,50,000 विनियोजन भएको थियो। त्यसै स्वास्थ्य चौकीमा 1 लाख, पर्यटकीय मन्दिरमा चाहिँ 2 लाख गरी जम्मा चाहिँ हाम्रो 67,50,000 चाहिँ विनियोजन भएको कुरा मैले यहाँसँग जानकारी गराएँ। त्यसमध्ये हाम्रा योजनामा 31वटा चाहिँ योजना हाम्रा थिए। योजना।
यो पनि मैले जानकारी गराएँ। योजनाको नाम म यहाँसँग वाचन गर्न चाहन्छु। खरिगैरा कोटखोला 10 सडक मर्मत 3 लाख रुपियाँ, यो चाहिँ सम्झौता भइसकेको र भुक्तानी हुन बाँकी छ। अब योभन्दा पनि मैले थोरै त्यहाँ तपाईँको हाम्रो 31वटा योजनामध्ये सर्टकटमा यहाँलाई जानकारी गराएँ। 27वटा योजना हाम्रा सम्झौता भएर भइसकेको, त्योमध्ये 16वटा चाहिँ सम्झौता भएर पनि भुक्तानी भइसकेको, 15वटा योजना चाहिँ सम्झौता भएर भुक्तानी हुन बाँकी र कोही सम्पूर्ण हुन केही बाँकी र 4वटा योजना चाहिँ हाम्रो सम्झौता नभएको मैले यहाँसँग जानकारी गराएँ। त्यो मध्ये पनि मैले जुन 31वटा योजना हुन् हाम्रो गुर्भाकोट 2मा यसलाई वाचन गर्न चाहेँ। खरिगैरा कोटखोला सडक 3 लाखको थियो, त्यो चाहिँ सम्झौता भइसकेर भुक्तानी हुन बाँकी छ। खरिगैरा धारागारी सडक मर्मत 1,50,000 थियो, त्यो चाहिँ सम्झौता भएर पनि भुक्तानी भइसकेको छ। चिसापानी मासरो सडक यो सम्झौता भएर पनि काम भइसकेको, भुक्तानी हुन बाँकी छ। ढाबो दरखासे मासरो सडक विस्तार 2 लाख थियो, त्यो काम सम्झौता भएर पनि भुक्तानी भइसकेको छ। रपट भित्री सडक मर्मत 1,50,000 त्यो पनि सम्झौता भइसकेको, काम गर्न बाँकी। हरियाली सहकारी सडक मर्मत 1 लाख थियो, त्यो सम्झौता भइसकेको, काम गर्न बाँकी। आमखोली खोला तटबन्धन थियो, त्यो सम्झौता नभएको। आमखोली सिँचाइ कुलो मर्मत 1 लाख, त्यो चाहिँ सम्झौता आमखोली सिँचाइ कुलो मर्मत सम्झौता भइसकेको, काम गर्न बाँकी। कुनियातारा तल्लो सिँचाइ मर्मत 1,50,000 सम्झौता नभएको। चिसापानी खोलामा स्ल्याब सम्झौता भएको, काम गर्न बाँकी। ठकुरे राणा सडक सिँचाइ कुलो सम्झौता भएर भुक्तानी भइसकेको। ठाडो खोला पाण्डे सिँचाइ कुलो सम्झौता भएर भुक्तानी भइसकेको। ठाडो खोला मेघराज गैरेको सिँचाइ कुलो सम्झौता भएर भुक्तानी भइसकेको। ठाडो खोला राधामणि खले सिँचाइ सम्झौता भएर भुक्तानी भइसकेको छ। ठाडो खोला सिँचाइ कुलो मर्मत सम्झौता भएर भुक्तानी भइसकेको। शिलाबाँध ठाडो खोला शिलाबाँध मर्मत रु 50,000 त्यो सम्झौता भएर भुक्तानी भइसकेको। डोटेर खले सिँचाइ सम्झौता भएर भुक्तानी भइसकेको रकम 1 लाख। तल्लो कोटखोला केरेनी सिँचाइ कुलो मर्मत सम्झौता भएर भुक्तानी भइसकेको रकम 2 लाख। दाप्चे सिँचाइ कुलो मर्मत सम्झौता भएर भुक्तानी हुन बाँकी रकम 1 लाख। धदापानी सिँचाइ कुलो सम्झौता भएर भुक्तानी भइसकेको रकम 1 लाख। पिप्ले बेलौरी बुटा सिँचाइ सम्झौता भएको काम गर्न बाँकी। पिपलको बोट खगरे सिँचाइ कुलो मर्मत यो सम्झौता भएर भुक्तानी भइसकेको रकम 2 लाख। बर्डर कुलो मर्मत तथा स्ल्याब रकम 2 लाख सम्झौता भइसकेको भुक्तानी हुन बाँकी। बेलको रुख सिँचाइ मर्मत सम्झौता भएर काम भइरहेको। माझी कुलो बोर्डिङ स्ल्याब ड्याम लाइनिङ रकम 4 लाख यो सम्झौता हुन बाँकी। माथिल्लो कोटखोला केरेनी सिँचाइ कुलो रकम 1,50,000 सम्झौता भएर भुक्तानी भइसकेको। कोटखोला माझी कुलो मर्मत रकम 1,50,000 सम्झौता भएर भुक्तानी भइसकेको। माथिल्लो पिपल चौतारा सिँचाइ कुलो रकम 1 लाख सम्झौता भएर भुक्तानी हुन बाँकी। मगरू सिँचाइ कुलो मर्मत रकम 2 लाख सम्झौता भएर भुक्तानी भइसकेको। खानेपानी तथा सिँचाइ पाइप यो वडा नम्बर 2 को हो, यो चाहिँ सम्झौता अब वडाले गर्ने भएको हुनाले यो चाहिँ बाँकी छ। खोलाराब देवी मन्दिर रकम 2 लाख सम्झौता भएर भुक्तानी भइसकेको। अब म विद्यालयतर्फ गएँ। विद्यालयमा आत्मज्ञान प्राप्ति प्रावि पल्लो मालरानीमा रकम 1 लाख सम्झौता भएर भुक्तानी भइसकेको। जनकल्याण प्रावि खोलाराब सम्झौता भएर भुक्तानी हुन बाँकी रकम 1,50,000। नेरा प्रावि रपट मर्मत तथा व्यवस्थापन रकम 1,50,000 काम सम्पूर्ण भएर भुक्तानी भइसकेको। नेरा प्रावि दरखासे रकम 1,50,000 काम सम्झौता भएर काम भइसकेको, भुक्तानी हुन बाँकी। जनज्ञान भण्डार मावि कोटखोला टङ्की निर्माण त्यहाँ रकम 3 लाख सम्झौता भएर भुक्तानी हुन बाँकी। प्रहरी चौकी मालरानी प्रतीक्षालय सम्झौता भएर भुक्तानी भइसकेको रकम 50,000। अब 31वटा योजनामा 27वटा चाहिँ सम्झौता भएको, 27वटा योजना सम्झौता भएमध्ये 16वटा भुक्तानी भइसकेको, 15वटा भुक्तानी हुन बाँकी र काम भइरहेका 5वटा विद्यालयमध्ये 2वटाको भुक्तानी हुन बाँकी र 3वटा विद्यालय काम सम्पन्न भएर भुक्तानी भइसकेको। अब म यहाँ थोरै लसिन कार्यक्रममा गएँ। अब अपाङ्ग मैत्री कार्यक्रम थियो हाम्रो, यो चाहिँ अब सम्झौता भएर भुक्तानी भइसकेको छ। खेलकुद कार्यक्रम थियो युवाहरूको लागि, हाम्रो सम्झौता भएर भुक्तानी भइसकेको छ। जोखिमयुक्त सडकमा पिटौली कार्यक्रम थियो, रु 1 लाख रुपियाँ, त्यो पनि सम्झौता भएर भुक्तानी भइसकेको छ। दलित तथा अति विपन्नका लागि बाख्रा वितरण थियो, त्यो चाहिँ सम्झौता भइसकेको, भुक्तानी हुन बाँकी। प्रावि अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता छ, त्यो चाहिँ हाम्रो सम्झौता भइसकेको छ। अब काम गर्ने तयारीमा छौँ हामी। विद्यालय बन्द भएको कारणले चाहिँ यो अलि ढिलाइ भयो। पशु सेवा व्यवस्थापन 50,000 थियो, यो पनि सम्झौता भएर सम्पन्न भइसकेको छ। वडा कार्यालय सञ्चालन तथा व्यवस्थापन, यो चाहिँ अब हाम्रो ल्यापटप खरिद हो, यो भुक्तानी हुन बाँकी छ। सूचना तथा सञ्चारमा 50,000 राखेका थियौँ हामीले, यो मध्ये केही रकम भुक्तानी भइसक्यो, केही हुन बाँकी। स्वास्थ्य चौकी मालारानी सञ्चालन तथा व्यवस्थापन 1 लाख रुपियाँ थियो, त्यो पनि सञ्चालन भएर भुक्तानी हुन बाँकी। हाम्रो वडा नम्बर 2 मा फलफुलका बिरुवा वितरण छ, यो वडाले गर्ने भएको कारणले यसको बिरुवा आउन बाँकी भएको कारणले यसको समाचार भुक्तानी हुन बाँकी। विद्युत व्यवस्थापन छ यो 50,000, यो पनि वडाले चाहिँ गर्नुपर्ने भएको कारणले समाचार भुक्तानी हुन बाँकी। यति चाहिँ मैले यहाँहरूलाई सुनाएँ। बाँकी चाहिँ अब यहाँहरूलाई म के अनुरोध गर्छु भने जति यहाँहरूले काम गर्ने कुरामा अब हाम्रो 2 नम्बरमा खासै चाहिँ हामीले त्यस्ता भेदभाव गरेर कुनै टोल बस्तीमा अब हामीले अलिकति चाहिँ योजना चाहिँ धेरै बनायौँ, किनकि अब कोही पनि टोल नसुनेर अब बस्ती स्तरमा व्यक्तिका आधारभूत आवश्यकता धेरै, अब हाम्रो वडाको चाहिँ बजेट कम भएको कारणले हामीले चाहिँ अब सबै टोललाई समेटेर जान को कारणले गर्दा हामीले हाम्रा थुप्रै योजना भएर हामीलाई काम गर्न पनि अलिकति झन्झिलो भएको अवस्था छ। किनकि अन्य वडाहरूले अब 15-16वटा मात्रै योजना बनाएर पनि काम गरेको अवस्था छ। सायद हाम्रो यो 3 नम्बर, 5 नम्बर, 6 नम्बरमा अलिकति योजना धेरै भएको कारणले अब हामीले कोही पनि टोलमा अब समस्या चाहिँ अब आधारभूत आवश्यकताहरू जनताका धेरै, अब हामीले चाहिँ रकम कम भएको कारणले सबैलाई समेटेर ल्याएन कारणले अलिकति हाम्रो योजना धेरै छन्। त्यही पनि हामीले सक्दो प्रयासमा ती योजनाहरूलाई क्षमतादेखि लिएर भुक्तानीसम्म पनि काम गरेको अवस्था छ। विशेष गरेर अलिकति चुनावले गर्दा पनि हामीलाई चाहिँ अलिकति काम गर्न चाहिँ अब यो सम्पन्न गर्न चाहिँ अलिकति ढिलाइ भएको पनि म यहाँसँग जानकारी गराएँ। अब हामीले हाम्रो यी बाँकी योजनाहरू हाम्रो कार्यपालिकाबाट चैत्र 15 गतेभित्र चाहिँ सम्झौता गरेर सकिने भएको कारणले हामीले अब चैतको 10 गतेभित्रै योजना बाँकी 4-5वटा योजना सम्झौता गरेर पनि काम सम्पन्न गर्ने तयारीमा छौँ। यो पनि मैले यहाँ जानकारी गराएँ र विशेष गरेर यहाँहरूले वडा नम्बर 2लाई जति चाहिँ काम गर्न सहयोग गर्नुभएको छ, म वडाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले चाहिँ अब सबैको हामी अभाव भएको कारणले हामीले कुनै टोल बस्तीमा अहिलेसम्म अब जुन कार्यकालमा यहाँले हामीलाई चाहिँ जुन अब निर्वाचित गर्नुभयो, हामीले पनि कुनै टोल बस्तीमा अहिलेसम्म अब विशेष गरेर कसैलाई चाहिँ काखा बखा बनाएर काम गरेको अवस्था छैन। हामीले सम्मानजनक अब भनेको जति नभए पनि आफ्नो ठुलो सामग्रीले भ्याएसम्म यहाँहरूलाई थोरै भए पनि योजनाहरू सम्बोधन गरेर अगाडि बढेको अवस्था छ। बाँकी कुराहरू यहाँहरूले राख्नुभयो भने त्यसको जवाब मैले दिने गरी अहिले म मेरा भनाइहरूलाई शेष गर्ने गर्छु। हवस् त, नमस्कार।
हजुर सबैलाई नमस्कार। मैले लामो समय नलिकन दुई चारवटा कुराहरू राख्न चाहेँ। यो योजनाहरूमध्ये हाम्रो 27वटा योजनाहरू चाहिँ सम्झौता भएको, कतिपयको भुक्तानी पनि भइसकेको र कतिपयहरू भुक्तानी हुन बाँकी, काम चलिराखेको भन्ने कुरा हो। यो निकै राम्रो कुरा छ। तर यो मध्येमा चारवटा योजनाहरू चाहिँ सम्झौता हुन नसकेको भन्ने भाष्य मैले बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभयो? अब यो के कति कारणले चाहिँ योजना त छनौटमा पर्यो, बजेट पनि विनियोजन भयो, तर सम्झौता किन भएनन् होला, यो कुराहरू पनि यहाँहरूले प्रश्न पारिदिनु होला। किनभने बजेट विनियोजन भइसकेपछि, योजना स्वीकृत भइसकेपछि त्यो योजना चाहिँ सम्झौता पनि हुनुपर्थ्यो र काम पनि हुनुपर्थ्यो, त्यो भएन।
त्यो किन भएन त्यो प्रश्न पारिदिनु होला एउटा कुरा। दोस्रो कुरा के छ भने म चाहिँ अहिलेसम्म यो उपभोक्ता समितिको अध्यक्ष भएर काम त गरेको छैन, उपभोक्ता समितिको सदस्य पनि छैन, तर हामीले बोल्दाखेरि कतिपय कुराहरू आफूले भएका र कतिपय कुराहरू चाहिँ अब जनताले अथवा उपभोक्ताले महसुस गरेका कुराहरू हामीले यहाँ बोलिदिनुपर्छ भन्ने मलाई लाग्छ। प्रायः जसो उपभोक्ता समितिमा बस्नेहरूको चाहिँ के कुरा बुझिन्छ भनेपछि यो काम गर्न निकै असहज छ, खास गरेर यो प्राविधिक क्षेत्रबाट हामीलाई निकै असहज छ, एकदम चाहिँ गाह्रो हुन्छ, किनभने लागतको आधारमा जो इस्टिमेट बनाउँदाखेरि पनि अलिकति कतै नमिलेको जस्तो चाहिँ हुन्छ, त्यसकारण हामीलाई गाह्रो हुन्छ भन्ने कुराहरू बुझ्नुहुन्छ एकातिरबाट। अर्कोतिरबाट प्राविधिक पक्षबाट चाहिँ जनताहरूले कामै नगरेर अथवा उपभोक्ता समितिका मान्छेहरूले कामै नगरेर कम काम गरेर पनि भुक्तानी लैजान चाहिँ खोज्नुहुन्छ भन्ने खालको कुराहरू पनि बुझिन्छ। यो प्रश्न रूपमा चाहिँ फिल्डमा सुनिएका कुराहरू, यद्यपि म आफैले चाहिँ त्यो कुरा होइन कि जताततै चाहिँ त्यो आवाज आएको भएर यो कुरा मैले यहाँ उठाएको। अब यो के छ भने प्राविधिक पक्षबाट पनि सहजीकरण हुने र उपभोक्ता समितिमा बसेका साथीहरूले अथवा मान्छेहरूले जसले भए पनि काम पुरा गरेर मात्रै अथवा त्यो इस्टिमेटको आधारमा हामीले यो इस्टिमेट अनुसार हामीले काम गर्नुपर्छ, यो गुणस्तर अनुसार हामीले काम गर्नुपर्छ भन्ने कुरालाई, यो दुईवटा कुरालाई मिलाउनको लागि चाहिँ वडाले अलिकति भूमिका खेलोस्, नत्र भने यो आगामी दिनमा उपभोक्ता समितिमा बस्ने मान्छे नै हुँदैन। हेर्नुहोस्, यो प्रश्न कुरा छ। धेरै चाहिँ उपभोक्ताहरूको यो गुनासो आउँछ कि अब उपभोक्ता समिति बसेर के गर्ने, यति घाटा हुन्छ अथवा कामै गर्न सकिन्न भन्ने खालको कुराहरू एकदमै चाहिँ सुनिने विषय हो। यो कति ठाउँमा उठाउनु भएको उठाउनु भएको छैन, तर यो उपभोक्ताहरूले महसुस गरेको फ्लोरमा निस्केको कुरा भएको कारणले बाहिर चाहिँ फिल्डमा चाहिँ एकदमै लाउडली आउने जो आवाज भएको कारणले मैले यहाँ उठाएँ। आगामी दिनमा चाहिँ यसलाई चाहिँ अलिकति प्राविधिक पक्ष र उपभोक्ता पक्षबाट चाहिँ अलि चाहिँ मिड पोइन्टमा आएर चाहिँ काम गर्ने खालको वातावरण बनोस्। भोलि यो चाहिँ मलाई लाग्छ यो चारवटा योजनाहरू सम्झौता नहुनुमा यो कतै न कतै यसको पनि हुनसक्छ, यो इन्डिकेटर यो पनि हुनसक्छ, हेर्नुहोस् होइन। त्यस कारणले यो सुन्ने यसलाई चाहिँ समाधान गर्नेतिर वडा सरकारले भूमिका खेलोस्। अर्को कुरा के छ भने यो अघि पनि कुरा उठाउनु भएको थियो, यो स्वास्थ्य संस्था हाम्रो यो चाहिँ रातमाटे स्वास्थ्य चौकी छ रातमाटेमा। यो भनेको कस्तो भने मालारानी स्वास्थ्य चौकी यो 1 र 2 का खास गरेर मान्छेहरू चाहिँ आएर सेवा लिने ठाउँ हो। कतिपय उस्तै परेको अवस्थामा सल्यानको यो कालीमाटी गाउँपालिकाको एउटा वडाका मान्छेहरू पनि यहाँ आएर यो चाहिँ सेवा लिने चाहिँ हाम्रो क्षेत्र हो। अब प्रायः जसो अब तपाईँ हाम्रै घरमा चाहिँ पनि हुनुहुन्छ बिरामीहरू, औषधि एकदम चाहिँ नपाइने अवस्था छ। औषधि नपाइने अवस्था भएको अवस्थामा प्रहरी के अरे यो चाहिँ स्वास्थ्य चौकीका प्रतिनिधि अथवा इन्चार्जज्यूहरूले पनि अलि जोरदार आवाज उठाउनु पर्यो, उठाउनु भएको छ कि भएको छैन त्यो मलाई थाहा भएन, उठाउनु पर्यो। र वडा सरकारले पनि 1 2 3 गर्नै पर्ने कामहरू मध्येमा यो चाहिँ जो स्वास्थ्यसँग सम्बन्धित कुरा त पहिलो नम्बरमा पर्छ होला। त्यसकारण यसलाई चाहिँ औषधि ल्याउने या पाइरहने जसले चाहिँ निःशुल्क रूपमा पाउने औषधि छ, यो कति प्रकारका हुन्छन् त्यो मलाई थाहा भएन। जति प्रकारका छन् ती चाहिँ यो चाहिँ सधैँभरि निरन्तर रूपमा चाहिँ पाइने, जस्तो कि एउटा चाहिँ प्रेसरको औषधि लिनु गएको मान्छे अब औषधि नलैकन त्यहाँ छैन अरे भनेर फर्किएर अर्को चाहिँ क्लिनिकमा आएर किन्नुपर्ने अवस्था आयो भने त्यो राम्रो कुरा होइन। त्यो किनभने उसले चाहिँ आफ्नो चाहिँ नैसर्गिक अधिकार, उसको त स्वास्थ्य सेवा पाउनु त उसको अधिकारको कुरा हो, त्यो त कटौती भयो नि। त्यसकारण अब यो चाहिँ नगर सरकार, यो वडा सरकारले के गरोस् भने बुँदागत रूपमा 1 2 3 4 5 मा चाहिँ गर्नै पर्ने, 1 नम्बरमा के गर्ने, 2 नम्बरमा के गर्ने, 3 नम्बरमा गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ यसरी टिप्पणी गरेर आगामी दिनमा चाहिँ यसले चाहिँ एकदम तदारुकताका साथ काम गरोस् भन्ने छ। र अर्को कुरा के छ भने अब यो सार्वजनिक सुनाइ हो, सबैका कुराहरू आउनुपर्छ। यो वडा सदस्यज्यूहरूले हामीले यो सार्वजनिक सुनाइ थाहा पाएनौँ भन्ने खालको कुरा आयो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। अब यो सुझाव हो तपाईँहरूलाई, अन्यथा यस्तो कुरा नभन्नु होला। यो सामाजिक सञ्जालमा अलिकति यो प्रचार प्रसारको कुरामा 2 नम्बरको एकदम कमी छ, कम छ। हेर्नुहोस्, यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ, यो भएकै कुरा हो। सबै कुराहरू थाहा पाउँदाखेरि तपाईँहरूले यो सामाजिक सञ्जालमा यो चाहिँ सार्वजनिक सुनुवाईको थाहा पाएन भन्नुभयो भनेपछि के कारणले थाहा पाउनु भएन, यो तपाईँहरूले पछि प्रश्न पार्नु होला। नथाहा पाउनु पनि सकिन्छ, तर नथाहा पाउने कारण के हो त त्यो पनि त तपाईँहरूले चाहिँ भनिदिनु होला। र सामाजिक सञ्जालमा यो वडाबाट चाहिँ सेवा प्रवाह गर्ने कुराहरूमा जुनसुकै होस्, यो मात्र यो सार्वजनिक सुनुवाई मात्रै होइन, यो चाहिँ अन्य वडाहरूबाट धेरै चाहिँ पहिल्यैबाट जानकारी आइरहेको हुन्छ, सामाजिक सञ्जालमा उहाँहरूले चाहिँ जानकारी गराउनुहुन्छ, आम मान्छेले त्यो कुरा थाहा पाउँछन्। तपाईँहरूले पनि वडा स्थानीय प्रतिनिधि भएको नाताले चाहिँ आफ्नो चाहिँ मोबाइलमा पनि तपाईँहरूले पनि हेर्ने गर्नु पऱ्यो, थाहा पाउने गर्नु पऱ्यो। र तपाईँहरू त झनै चाहिँ यो सूचना दिने ठाउँमा हुनुहुन्छ, वडा वडा चाहिँ दिने सेवा सुविधाका बारेमा चाहिँ अब तपाईँहरूले नै आफैले चाहिँ प्रचार गर्नुपर्ने हो। यस्ता कुराहरूमा आगामी दिनमा अलिकति यो प्रचारात्मक कुरामा कमी छ तपाईँहरूको, यो सत्य नै कुरा हो। किनभनेपछि अब कुनै पनि कुरा भोलि हुने काम छ भने भोलि भनेर हुँदैन, आजैबाट, अस्तिबाट, जनअस्तिबाट, केही दिन पहिलाबाट तपाईँहरू चाहिँ तयारी गरेर सामाजिक सञ्जालमा यो यो छ भन्नु पऱ्यो। त्यसरी गरिदिनु होला भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यो मेरो विषय चाहिँ शिक्षा सम्बन्धी छ। गुर्भाकोट यो हाम्रो 2 नम्बरको चाहिँ यो जनज्ञान भण्डारमा सिसी क्यामेराको चाहिँ वडाले गर्ने हो कि स्कुलले गर्ने हो, त्यसको त्यो ध्यान जाओस्। र खेल मैदान गुर्भाकोट यो 2मा चाहिँ हाम्रो खेल मैदान नभएको कारणले गर्दा हामी खेलाडीहरू यहाँका जेनजी युवाहरू चाहिँ आक्रोश छ। यसको चाहिँ छिटै यो 84सम्म खेल मैदान चाहिँ कहीँ ग्राउन्ड तोकियोस्। धन्यवाद।
के भन्छ यो श्रमदान सम्बन्धी छ क्या। जस्तै कोही 2 लाखको योजना छ, त्यसलाई 200 मिटर पनि बनाइएको छ कहीँ काम गराउने क्रममा इस्टिमेट, कोही चाहिँ 2 लाखको छ अथवा 1 लाखको होला, त्यसको 160 मिटर 65 मिटर बनाइएको छ। अब यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान जाओस्। दोस्रो चाहिँ यो नगरपालिका कार्यपालिका पनि यहीँ हुनुहुन्छ के अरे, अब यो गुफा हुँदै यो काउले जोड्ने सडक चाहिँ अलिक ढिला भइरहेको छ, यो कारण के छ यसमा ढिला हुनुको, यो सबैलाई प्रश्न पार्दै राम्रो हुन्थ्यो, धेरै लामो लिन चाहिनँ मैले। दोस्रो अर्को कुरा के छ भने तिनवटा प्रश्न, कोही चाहिँ यो योजनाहरू कहीँ अब केही भौगोलिक कारणले अथवा केही कारणले भत्किन्छ भइरहेका योजनाहरू, त्यसमा थप कसरी गरेर गराइन्छ त्यसको चाहिँ अब सबैलाई जानकारी।
धन्यवाद यो कार्यक्रमका लागि। यो वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, सदस्यहरू, यहाँ उपस्थित सरोकारवालाहरू, यो कार्यक्रम आफैमा एउटा नयाँ र रचनात्मक कार्यक्रम मलाई चाहिँ लाग्यो। मैले वडा अध्यक्षज्यूबाट विकास निर्माणका लागि छुटिएको बजेटको बारेमा सुन्नु पाएँ। उसो त हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जानिराखेका पनि हुन्छौँ। आज हामी यो औपचारिक सभा मार्फत जानकारी भयो। साथसाथै यो चेतनामूलक कार्यक्रम जस्तो विद्यालयहरूका बिचमा अतिरिक्त क्रियाकलापका कुराहरू, योगा योग शिविर जस्ता कुराहरू पनि सुनियोजन अत्यन्तै सान्दर्भिक छन्। यसका लागि म धन्यवाद दिन चाहन्छु। र मलाई साह्रै मन परेको कुरा चाहिँ नि यो जेनजी युवाहरूको तर्फबाट आएको माग हाम्रो विपिन डिसीज्यूले राखिदिनु भयो विद्यालयका लागि, ज्यादै खुसी लाग्यो। म यहाँको बासिन्दा त होइन, त्यो विद्यालयसँग म अहिले सरोकार राख्छु, त्यो विद्यालयको प्रमुख छु। मलाई लाग्छ वडा नम्बर 1 र 2 को अझ केही अरू वडा पनि, अझ सल्यानको कालीमाटीका पनि केही अभिभावकहरूका बालबालिकाहरू पढ्ने विद्यालय हो र यो विद्यालयसँग अहिलेसम्म पनि घेराबार छैन। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले विगत केही वर्षदेखि, 4-5 वर्षदेखि, 5-6 वर्षदेखि प्रगति गरिरहेछौँ, अहिले पनि भइरहेछ। तर त्यहाँ गर्नुपर्ने केही थुप्रै कुराहरू छन्, जस्तो सिसी क्यामेराको कुरा उठ्यो। अहिले त्यहाँ चोरी हुने, तोडफोड हुने, त्यहाँ चाहिँ नि नकारात्मक गतिविधिहरू चाहिँ नि हुने कुराहरू छ, लागु पदार्थको सेवन हुने कुरा छ। त्यो भित्र बसेर हामी यहाँ लागु पदार्थका सेवनका कुरा पनि उठे। धेरै युवाहरू लागु पदार्थ सेवनमा फँसेका छन्। यहाँबाटै कक्षा 11मा अध्ययन गर्ने विद्यार्थी अहिले सुधार केन्द्रमा राखेर त्यहाँ 2 लाख तिरेर 10-12 दिनमा निकाल्यो, 2 लाख तिर्यो भन्ने कुराहरू मैले सुने। जुन विद्यार्थीले हामीसँगै खाएर लागु पदार्थ सेवन गरेर हामी टिचरसँगै चाहिँ डिस्कस गरेको थियो, सम्झाउन गाह्रो भएको थियो। थुप्रै चाहिँ नि बालबालिकाहरू यो समूह समूह भएर कहिले ग्याङ फाइट गर्ने, पठन पाठनतिर नजाने, पसल पसलभित्र पसेर चाहिँ नि लागु पदार्थ सेवन गर्ने र पसलेहरूले पनि आफ्नो व्यापारलाई मात्रै मुख्य कुरा, 2 पैसाको व्यापार होस् भन्ने, तर यी हाम्रा बालबालिका बिग्रिरहेछन्, हाम्रो समाज बिग्रिरहेछ।
र यसलाई बचाउनुपर्छ है, तिमीहरू त विद्यार्थी हो, यो पढ्ने लेख्ने समय हो, यो हामी विद्यालय नजिक छौँ, यो कुराको सेवन गर्नु हुँदैन भनेर के अरे त्यहाँबाट पनि सम्बोधन नहुने, सचेत जवाबदेहिता नहुने चाहिँ अवस्था छ। यो हजारौँ विद्यार्थीको भविष्य निर्माण गर्ने यो थलो हो तपाईँहरूका बालबालिकाको, जसले हाम्रो सुन्दर समाजको पनि भविष्य निर्माण गर्छ। हुन त हाम्रा आवश्यकताहरू कृषिमा पनि होलान्, बाटोघाटो सिँचाइ पनि हामीलाई चाहिन्छ। यो मैले कोटखोला स्कुलको बारेमा मात्रै बोल्दाखेरि यो वडामा अरू स्कुलहरू पनि छन्, ती साना होलान्, त्यहाँबाट पढेर आएका विद्यार्थीहरू नै माथिल्लो क्लासमा यो कोटखोला स्कुलमा आउने हुन्। त्यसैले सानै कक्षादेखि नै हाम्रो चाहिँ गुणस्तरीय शिक्षाका लागि अब अतिरिक्त क्रियाकलापहरू, खेलकुदका कुराहरू, विद्यालयको कक्षा कोठाहरू, बालबालिकालाई चाहिने आधारभूत कुराहरूको चाहिने व्यवस्था गर्नुपर्छ। शिक्षा हाम्रो पहिलो आवश्यकता हो भन्ने बारेमा म पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै यो खेल मैदानको जो कुरा आयो, अहिले हाम्रो स्कुलमा एउटा ठुलो विवाद भयो, योजना आएको थियो यो ठुलो विद्यालय बिग स्कुल भनेर 700 भन्दा बढी विद्यार्थी भएको विद्यालयको नाताले केन्द्रीय सरकारबाट, सङ्घीय उसबाट, शिक्षा मन्त्रालयबाटै हामीलाई 60 लाख बराबरको योजना प्राप्त भएको जो भर्खर हामी ढिलो गरी सुरुवात गरिरहेछौँ। त्यो कहाँ बनाउने भन्ने बारेमा एकातिर यहाँ चारैतिर ऐलानी छ, विद्यालयले ओगटेको सम्पूर्ण भाग ऐलानी छैन भन्ने पर्यो। त्यसै बेला समसामयिक रूपमा हाम्रो अख्तियारमा मुद्दा चलिराखेको, जिल्ला बनाउमा मुद्दा चलिराखेको, त्यो भएर त्यो भवनलाई अब कसरी बनाउने भन्ने एउटा समस्या आयो र दुई किसिमका कुराहरू आए। यहाँका युवाहरूले हामीलाई खेलकुद, हामीले पहिलेदेखि नै यहाँ खेलिरहेका हौँ, खेलकुद खेल्ने हामीसँग विकल्प छैन, त्यस कारणले हामीलाई खेलकुदको व्यवस्था गर्नुपर्छ। यहाँ चाहिँ फुटबल खेल्नुपर्छ, सकभर नगर स्तरीय खेलकुदहरू पनि यहाँ कहिलेकाहीँ यो मावि कोटखोलाले पनि आयोजना गर्नुपर्छ भनेर एक किसिमका युवा खेलाडीहरूको माग थियो भने अर्कोतिर त्यो विद्यालयलाई नियन्त्रण गर्नका लागि प्रत्येक भवनमा भएको पठन पाठन हेर्नका लागि प्रत्येक एउटा कक्षा कोठाबाट निस्केर अर्को कक्षा कोठामा पढाउन जानका लागि शिक्षकहरूलाई पनि प्रशासकहरूलाई पनि अप्ठ्यारो हुने हामीले एउटा विचार गरेर एउटा भवन बनाएका थियौँ। त्यो खेलको मैदानको क्षेत्र र विद्यालयको पठन पाठन हुने क्षेत्र छुट्याएका थियौँ र त्यसकोमा हाम्रा केही सरोकारवालाहरूले, अभिभावकहरूले आपत्ति जनाउनु भयो, खेलाडीहरूले आपत्ति जनाउनु भयो, विवादहरू भयो र अन्तमा चाहिँ नि यहाँ सर्वदलीय सहमति गरेर त्यो भवन जहाँ बच्चाहरूले, युवाहरूले हामीलाई खेलकुदको लागि मैदान चाहिन्छ भनिराख्नु भएको थियो, त्यहाँ नै हामीले भवन बनाउन पुगेका छौँ। निश्चित रूपमा उहाँ विपिनजीले राख्नुभयो जस्तो यहाँ खेलकुद हुन्छन्, खेलकुद कार्यक्रम वडा स्तरमा सञ्चालन गर्नुपर्छ। यहाँ खरीगैरा नामको चाहिँ मेला पनि लाग्छ, अन्य कार्यक्रम राजनैतिक दलका कार्यक्रम, सरकारी गैर सरकारी संस्थाहरूका कार्यक्रमका, जनताका हरेक कार्यक्रमहरू, ज्येष्ठ नागरिक भत्ता वितरणदेखि लिएर खोप लाउने कार्यक्रमहरू, शिविरहरू त्यही स्कुलमै सञ्चालन गर्नुपर्छ र त्यसको सुरक्षाको लागि हाम्रो पर्याप्त ध्यान गएको छैन, हाम्रो पर्याप्त ध्यान जाओस्। र यो के भन्ने गरिन्छ भने त्यो स्कुल त वडाको हो, अथवा वडाले जे भन्दाखेरि स्कुलले त्यही मान्नुपर्छ, अन्त वडाले योजना दिन्छ, वडाले बजेट हाल्छ भन्ने किसिमको कुरा छ। त्यो निश्चित रूपमा स्कुलमा बजेट हाल्ने, योजना दिने, सम्पूर्ण रेखदेख गर्ने, पढाइ भएको भएको छैन, के अभाव छ, यो सबै कुरा चाहिँ वडाको यहाँहरूको हो। तर त्यति हुँदाहुँदै पनि त्यो स्कुल स्वायत्त संस्था हो, फेरि त्यो दिइसके पनि स्कुल स्वायत्त संस्था हो र त्यसको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने काम, त्यसको व्यवस्थापन मिलाउने काम स्कुलकै भएको हुनाले वडा स्तरको कार्यक्रमबाट खरीगैरा मेलाका नाममा कार्यक्रमहरू सञ्चालन गर्दाखेरि स्कुलको पनि सरसल्लाह लिइयोस् अथवा स्कुललाई जिम्मेवार बनाइयोस् र भविष्यमा त्यो मेला सञ्चालन गर्नका लागि वार्षिक रूपमा बजेट विनियोजन गरेर हुन्छ कि कुनै योजना बनाएर, दीर्घकालीन योजना बनाएर कुनै अर्को खेल मैदान र मेला सञ्चालन गर्ने स्थान बनायो भने भविष्यका बालबालिकाहरूलाई पनि यहाँ चाहिँ राम्रो होला। त्यो विद्यालय शान्ति क्षेत्रको रूपमा जाला, विद्यालयको पठन पाठन र अरू गतिविधिहरू सञ्चालन गर्न सकिएला। अन्यथा विद्यालयमा सधैँभरि किसिमको चाहिँ डिस्टर्ब भइरहेको कुराहरू छ। बाँकी सबै कुराहरू वडा हाम्रो समिति वडाका प्रतिनिधिहरू लागिरहेको छ। हामी नजिकै पनि छौँ, हातेमालो गरिरहेछौँ, एकअर्काका पिर मर्का पनि हामीले बुझिरहेछौँ, सम्झिरहेछौँ। र यो अन्य जमात पनि यहाँ भएको हुनाले, यहाँ चाहिँ सर्वदलीय प्रतिनिधित्व भएको हुनाले, विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व भएको हुनाले, यहाँ पत्रकार जगतहरूको प्रतिनिधित्व भएको हुनाले पनि यो मावि कोटखोला लगायतका शिक्षण संस्थाहरूलाई स्वतन्त्र राख्ने, त्यहाँको व्यवस्थापनलाई अलिकति स्वतन्त्र राख्ने र यहाँको एउटा सार्वजनिक सरोकारका कार्यक्रमहरू गर्नका लागि छुट्टै व्यवस्थापनका लागि म अनुरोध गर्दै यो मेरो अमूल्य यो सुझावै भनौँ, मेरो प्रश्न होइन, प्रश्न उत्तर हामी सँगैसँगै छौँ, हामी सँगै छौँ सबै, र यो सुझाव राख्न चाहन्छु। धन्यवाद यहाँ सबैलाई नमस्कार।
सुनाइमा मलाई मेरो अन्तर्ध्यानबाट त नबोल भनिरहनु भयो, तर पनि म चित्त नबुझेर बोल्न गएँ। म मेरो आत्मादेखि क्षमा मागेर बोलिराखेको छु। त्यसैमा हाम्रो वडाको कुरा मैले थोरै लिएँ है, हजुरहरूले गाह्रो नमानिदिनु होला। किन भनेपछि यो वडा भनेको सबैको हो होइन, सार्वजनिक यो बाटो पर्यो। यो बाटोको लागि मैले अलिकता मेरो अन्तर्ध्यानदेखि त्यहाँ बाइकहरू पल्टिने, साइकलहरू पल्टिने, मान्छेहरू लड्ने धेरै भयो र वडामा आउने मान्छेहरूलाई, अशक्त मान्छेहरूलाई पनि अलिक समस्या पर्यो। यो बाटोको लागि वडा अन्य उपभोक्ताहरूलाई अब योजनाहरू बाँड्नुहुन्छ भने हाम्रो यो वडाको पनि, यो वडाको मात्र नभएर सबैजनाको पर्यो, सार्वजनिक बाटो पर्यो। त्यसैले यो वडामा र यो रातामाटीमा पहिला प्रदेशको यो मुख्यमन्त्रीको बजेट परेर बाटो खनिएको थियो। त्यसमा अहिले सानो किसानमा जाने एउटा एक 8 नम्बरबाट मालरानी 8 नम्बर गोल्डा रबट हुँदै सबै यहाँका 18 गतेको जो सुई लगाउने कार्यक्रम हुन्छ स्वास्थ्यमा, त्यसमा आउनुहुन्छ। उहाँहरू नानी समातेर आउनुहुन्छ, ढिलो भएको हुन्छ, ठक्कर लगाएर पल्टेको मैले धेरैजनालाई उठाएको पनि छु मेरो त्यही पसल अगाडि। त्यो भएर यो बाटोको लागि यो हाम्रो वडाले पनि अलिकति ध्यान दिनुहोला। र अर्को कुरा के छ भनेपछि विद्यालयको कुरा नदोहोऱ्याउनु भन्नुभएको थियो हाम्रो पत्रकारज्यूले, मैले दोहोऱ्याएँ यसमा थोरै, अन्यथा नलिदिनु होला। हाम्रो विद्यालय नजिक छ, हामी अब एक किसिमको भने म पनि व्यापारी हुँ, सानो भए पनि, तर पनि मबाट पनि गल्ती हुन्छ भने मलाई कारवाही गर्नुपर्छ। र एउटा कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरू भनेका हाम्रा छोराछोरी हुन्, भविष्यका कर्णधार हुन्। यो देश बनाउने हाम्रा कर्णधारहरूलाई हामीले अतिथि रूपमा एउटा अनावश्यक रूपमा लागु पदार्थ जहाँ खान दिने छ्याङ भन्दा रहेछ, म त छ्याङ भनेको थाहा पाएको थिइनँ, तर गाँजाको रूपमा अन्य पसलहरूमा गुप्य ठाउँमा गएर उनीहरू तानिरहेको देखिन्छ। तर मैले यो कुराको विरोध गर्ने भने एउटा रिसिभले भन्ने जस्तो हुन्छ। यो कुरामा पनि हाम्रा शिक्षकले मात्र नभएर हामी यहाँका वडाको नजिक भएको हुँदाखेरि वडामा वरपर हिँड्ने हाम्रा आएका दाजुभाइहरू दिदीबहिनीहरू लगायत हाम्रो वडा पनि अलिकति थोरै जानकारी गरिदिनु होला। र यसको लागि अर्को कुरा के छ भनेपछि यो गुफा जाने जो बाटो छ, यसको लागि गुफा जाने बाटोको लागि कति करोड पैसा खर्च भयो, यो वडाको खर्च होइन होला, प्रदेशको हो। तर पनि मैले के भन्छु भने यो वडाले पनि यो मालारानी यो कोटखोला हुँदै गुफा जाने जो बाटो 3 करोडको बाटो छ, त्यसमा यो कोटखोलालाई किन हेलचेक्राइ गरेर कोटखोलालाई किन मध्यनजरले हेरेको छैन र कोटखोलाको के जनता होइन, म यो कुरा भन्न चाहन्छु। र अर्को कुरा के छ भनेपछि अब स्वास्थ्यको कुरा आइरहेको छ, स्वास्थ्यको कर्मचारी यहीँ हुनुहुन्छ। स्वास्थ्यमा हरेक दिदीबहिनीहरू आउनुहुन्छ, यहाँ आएर बस्नुहुन्छ, पानी पिउनुहुन्छ, अन्य गएर नास्ता सास्ता खानुहुन्छ, दुःख बिसाउनुहुन्छ। एउटा चौतारा जस्तो हाम्रो चिया पसल हो। तर पनि उहाँहरूले के भन्नुहुन्छ, आज के भन्छ प्रेसरको औषधि ल्याउन आएका थियौँ, रहेनछ, अब यहाँ मेडिकल पनि बन्द छ, कहाँबाट ल्याउने होला भन्नुहुन्छ। अर्को दिन आउनुहुन्छ, आज भोलि आएन, के गर्ने होला भन्नुहुन्छ। यसको लागि चाहिँ के गर्नुपर्ने हो, वडाले गर्ने हो कि हामी जनताले गर्ने हो कि अब स्वास्थ्य कर्मीहरूले गर्ने हो कि, यो कुरामा मध्यनजर नजर राखिदिनु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
म यो सार्वजनिक सुनवाई कार्यक्रम सुन्दा असाध्यै खुसी लागेछ, किनभने चाहिँ आफ्नो वडामा भएको गतिविधिहरू सम्पूर्ण सर्वसाधारणले पनि सुन्न पाउनुपर्ने, आफ्ना मनमा लागेका कुराहरू उठाउनु पर्ने भन्ने कुरामा असाध्यै खुसी छु। र यसमा मैले अरू केही गुनासो उठाउन खोजेको होइन, मैले यो कार्यक्रमलाई खुसी छ, तपाईँहरूलाई धन्यवाद दिनको लागि पनि हो। अर्को कुरा के लाग्यो भन्नुहुन्छ भनेपछि जस्तो हामीले टोल स्तरीयमा गएर सबैको योजनाहरू कहीँ कुलोको, कहीँ बाटोको, कहीँ खानेपानीका कार्यक्रमहरू गराउँछौँ र त्यो पारित गर्छौँ, पास गर्छौँ। हाम्रो नगरपालिकाबाट वडा कार्यालयमा सानो थोरै बजेट आउँछ, त्यसलाई विभाजन गरेर सबैलाई हामी दिन्छौँ। र यदि त्यो कार्यक्रम समयमै सम्पन्न गर्ने गरी यति गतेदेखि यति गते सम्झौता र यो सम्झौता गरिसकेपछि यति गतेसम्ममा, यति फल्ना महिनाको फल्ना गतेसम्ममा आर्थिक वर्षभित्रमा काम सम्पन्न हुनुपर्ने भनेर उहाँहरूलाई एउटा सम्झौता गराइदिनु पर्ने भयो। प्रतिबद्धता गराइदिएपछि समयमा सबै कुराहरू खर्चित हुन्छ भन्ने कुरा मलाई त्यो लागेको छ। र अलिकति अब त्यो आफूले आफ्नो स्वार्थ हेऱ्यो भन्ने होला, 1 र 2 नम्बर जोड्ने बाटोमा अलिक समस्या छ, त्यो बाटो कसरी समाधान आउँछ, 1 र 2 का प्रतिनिधिहरू र बुद्धिजीवी छलफल गरेर त्यो 1 र 2 जोड्ने बाटोलाई यो बर्खाको समय छ, बाटोमा रोपाइँ हुन्छ, कुलाले बाटो बिगारेको हुन्छ है, त्यसले गर्दाखेरि चिप्लो बाटो विद्यार्थीदेखि लिएर सबै हिँड्नुपर्ने बाटो, यसलाई चाहिँ नि यसको समाधानको लागि के उपाय सोच्नु भएको छ, यसलाई पनि मैले उत्तर पाऊँ कि भन्ने मैले सानो आशा जिज्ञासा राखेँ। भन्दै मेरा कुराहरू यहीँ राखेँ। हवस् त, धन्यवाद।
कार्यक्रम सञ्चालक मित्र, यहाँ मलाई मिडियाका प्रतिनिधिज्यू, यहाँहरू सम्पूर्णलाई पुनः फेरि नमस्कार। म यहाँहरूका जिज्ञासामा लागेका जिज्ञासामा सक्दो जवाब दिने चाहिँ यहाँ प्रयास गर्नेछु। यहाँ आएको जवाबमध्ये पहिलो नम्बरमा टोपनाथ गैलीजीले राख्नुभएको छ, यो सार्वजनिक वन चाहिँ किन अतिक्रमण भइरहेछ, यसलाई चाहिँ वडाले किन चाहिँ वास्ता गरेन, मेरो पनि कुनै कमजोरी होला, समुदायको होला, तर यसलाई चाहिँ सबैले रोकथाम गर्नुपर्छ भन्ने कुरा आएछ। एकदम राम्रो प्रश्न उठाउनु भएको छ, यो सही पनि हो उहाँले उठाएको कुरा। यस विषयमा यहाँ चाहिँ अब अनुशासित काम गर्नको लागि त अब राम्रो गर्नुभयो होला, जो चाहिँ अलि समाजमा अब अनुशासनभन्दा बाहिर हुनुहुन्छ उहाँले चाहिँ यस्ता क्रियाकलापहरू गरेको मैले पनि देखेको छु। विशेष गरेर मैले गत वर्ष सार्वजनिक 9 नम्बरमा यस्तै गतिविधि हुँदा हाम्रो सुरक्षाकर्मी साथीहरूलाई लिएर साबिको 9मा जति चाहिँ यस्तो जथाभावी वन फडानी गर्नेहरूको लागि म आफै उपस्थित भएर प्रहरी चौकीको प्रतिनिधिको साथमा उहाँलाई लगेर अनि त्यस्ता व्यक्तिहरूलाई 500देखि 1000 चाहिँ रुपियाँ जरिमाना बनाएर हामीले एक साल चाहिँ रोकथाम गर्न सफल भयौँ। अहिले पनि अब यो जङ्गललाई अब परवाह नगरेर चिउरीहरू काट्ने अनि वनका जो राम्रो चाहिँ बोट बिरुवाहरू फडानी गर्ने काम भइरहेछ। यसमा यो सामुदायिक वन बनाउनेतर्फ किन ध्यान गएन भन्ने कुरो आएछ। अब सामुदायिक वन बनाउनको लागि अब यहाँ चाहिँ धेरै खरिदहरू चाहिँ भएको हामीले धेरै पनि पहिला प्रयास गरिरहेको हो। त्यो प्रयास गर्ने क्रममा यहाँका अधिकांश व्यक्तिका खरिदहरू चाहिँ पहिले वनहरू चाहिँ बाँडेर चाहिँ अहिले खरिदहरू भइरहेको अवस्था र त्यो खरिदहरू पनि अब त्यो सामुदायमा जाने सम्भावना भएपछि धेरै चाहिँ उपभोक्ताहरूले साथ नदिएको अवस्था मैले यहाँलाई जानकारी गराएँ। यदि चाहिँ यसलाई सामुदायिक बनाउन पनि बहुमतकै चाहिँ हरेक कुरामा बहुमतको चाहिँ आवश्यक पर्ने भएको हुनाले हामीहरूले बहुमत बनाएर त्यसलाई कार्यान्वयनमा लगाउन सकिन्छ। हामीले यो गुर्भाकोट नगरपालिकाको यो घारी मेलकुवामा वन कार्यालयमा पनि यो सामुदायिक वन बनाउनुपर्छ भनेर सरसल्लाह लियौँ, तर पनि यहाँका समुदायका व्यक्तिहरूसँग चाहिँ सरसल्लाह गर्दा उहाँहरूले चाहिँ नमानेको अवस्था भएर हामीले गर्न सकेका छैनौँ। त्यसलाई सकेसम्म हामी चाहिँ यो सामुदायिक वन बनाउनुतिर लागौँ, होइन भने पनि रोकथाम गर्नेतिर तपाईँ हामी लागौँ। अब यहाँ चाहिँ अलिकति अब यो वडाको जिम्मेवारी हो, यो विद्यालयको, यो स्वास्थ्य चौकीको, यो प्रहरी चौकीको मात्रै भन्ने भनाइ छ। तपाईँ हामी सबै लागौँ। यहाँ नियम कानुन नहुने केही पनि छैन। बदमासीलाई हामीले सजाय दायराभित्र ल्याउन सकिएन, तर तपाईँ हामीको एकता चाहिन्छ। यो कुरामा म पूर्ण सहयोग गर्न प्रतिबद्धता राख्छु। आउँदो दिनमा यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, यसलाई छिट्टै चाहिँ उपभोक्ता अथवा वडा नम्बर 2 को समुदायको भेला बोलाएर यसलाई चाहिँ समिति गठन गरौँ। वडा नम्बर 2लाई हिजो चाहिँ 4वटा साबिक वडा भए पनि अहिले एउटा वडा बनाऊँ। त्यसलाई चाहिँ कसरी रोकथाम गर्नु छ तपाईँ हामीले जिम्मेवारी हो। मैले चाहिँ सर्टकटमा यो कुरा राखेँ। र यो स्वास्थ्य चौकीमा औषधि नपाइने भन्ने कुरो आएछ, उहाँले उठाउनु भएको छ, यो गम्भीर विषय हो। स्वास्थ्य नै भएन भने अब के छ, के हुन्छ अवस्था मैले भन्नु पर्दैन होला। यो विषयमा मैले वडाबाट प्रत्येक वर्ष अब नगरपालिकाले त स्वास्थ्यमा करोडौँ रुपियाँ छुट्याएको यहाँलाई जानकारी गराएँ। त्यो मध्ये पनि त्यो नगरको औषधिले नपुग्ला भनेर मैले वडाबाट पनि अब पैसा चाहिँ विनियोजन अब मेरो कार्यकालदेखि गर्दै आएको तपाईँहरूले चाहिँ मेरो योजनाको किताबहरू पनि हेर्न सक्नुहुन्छ। त्यसकारण अलिकति चाहिँ समस्या के छ भनेपछि यो वडाले हालेको पैसा पनि अब यो नगरपालिकाले चाहिँ औषधि खरिद गरिदिनु पर्ने, उसले चाहिँ टाइममा खरिद नगरिदिने, जिन्सी शाखा मार्फत मात्रै त्यो औषधि आउने, त्यो पनि चाहिँ क्षमता चाहिँ नगरको स्वास्थ्य शाखाले गर्नुपर्ने अलिकति समस्या छ। अब त्यो कुरा पनि हामी चाहिँ यो आउँदो वार्षिक बजेटमा कार्यपालिकामा छलफल गरेर यसलाई कसरी चाहिँ सुधार ल्याउन सकिन्छ यो कुरा चाहिँ राख्ने प्रतिबद्धता गरेँ। अनि अर्को यो खैगेडा बजारको उद्धार भन्नुहुन्छ, यो खैगेडा बजारको उद्धार चाहिँ यहाँ मुद्दा परेर चाहिँ यो अलिकति चाहिँ यहाँ हामीलाई सबै थाहा पाएको हो, सायद यो अलि धेरै बाहिर पनि प्रचार भइसकेको छ। यो मालनीको विषयमा यो जुन चाहिँ यो उत्तरपट्टिको यो बस्ती छ र यो पश्चिमको यो बस्तीमा अब यहाँहरू सबैलाई थाहै छ। यो विषयमा अब मैले वडाबाट गर्ने चाहिँ पहल चाहिँ गरे अवस्था पनि छ। हामीले वडाबाट चाहिँ ठिकै छ, यो बस्तीलाई चाहिँ अब यो वनलाई चाहिँ असर नपर्ने गरी उहाँलेको घरबाट बलेरीको सिमानादेखि बलेरीदेखि बाहिरको चाहिँ जङ्गललाई छोड्ने तरिकाले सहजीकरण गर्नतिर लागौँ भनेर पनि गरिरहेका छौँ। अब यो एउटा कानुनतर्फ पनि गइसकेको छ। अब कानुनभन्दा फेरि हामी पनि केही गर्न सक्ने अवस्था छैन, तर पनि सक्दो वडाबाट चाहिँ आफूले गर्ने भूमिका सकेसम्म चाहिँ अब यो न अलिकति चाहिँ अब हिजो यो वन चाहिँ घरहरू बनाउने बेला पनि अलिकति चाहिँ अब अलिकति आफ्नै अब अलिकति उत्तेजनाले चाहिँ काम गरियो, गरे पनि अलिकति यो कामलाई अब हामी सुधारतिर लाग्नुपर्छ भन्ने कुरा राख्दै र बाँकी चाहिँ अब त्यो जङ्गललाई पनि अब अति पनि हुन नहुने गरी त्यसलाई रोकथाम हुने गरी चाहिँ त्यो बस्तीलाई पनि नउठाउने गरी कसरी त्यसलाई सहज गर्न सकिन्छ भन्ने कुरा मैले वडाबाट पनि सिफारिस पठाएको यहाँलाई जानकारी गराएँ। यसै गरी अब हाम्रो पहलमान नानीले चाहिँ उठाउनु भएको छ। यो योजनामा 1 लाखमा कहीँ 60 मिटर लाइनिङ बनाउनु पर्ने एउटा एस्टिमेटमा कहीँ 100 मिटर बनाउनु पर्ने भन्ने कुरा आएको छ। यस्तो चाहिँ अवस्था देखियो भने यहाँहरूले चाहिँ तुरन्तै त्यति बेला चाहिँ जानकारी गराउनु होला। 1 लाखको योजनामा त्यही एस्टिमेटमा कहीँ 60 मिटर र कहीँ चाहिँ 100 मिटर बनाउने चाहिँ त्यो खास चाहिँ त्यो प्राविधिक एस्टिमेट होइन होला जस्तो मलाई लाग्छ। एक ठाउँ चाहिँ एउटा योजनामा त्यस्तै भएको थियो। हाम्रो यो चिसापानीमा त्यही 2 लाख योजना मैले हालेको थिएँ, 20-30को चाहिँ कुरा थियो। अनि कहीँ चाहिँ एउटा एक ठाउँ 64 मिटर, एक ठाउँ 92 मिटर थियो। पछि मैले चाहिँ प्राविधिकलाई बोलाएर के हो यो तपाईँको यो होइन, यो प्राय अलिकति मिस्टेक भएछ, ठिकै छ, यो 64 मिटरै बनाउनुपर्छ भनेर पनि मैले चाहिँ प्राविधिकलाई सचेत गराएको कुरा यहाँलाई जानकारी गराएँ। यसै गरी हाम्रो यो लेखमालिनी गुफा सडक चाहिँ किन ढिलाइ भयो यसको स्तर उन्नतिमा भन्ने कुरा चाहिँ आएछ। यो चाहिँ अब खासै अब वडाले चाहिँ वडाले मात्रै वडाको पैसा हो त्यो एउटा हिसाबले हाम्रो सम्पूर्ण पैसा हो त्यो मैले यहाँलाई जानकारी गराएँ। एकपटक हामीले 1 करोड 40 लाख चाहिँ त्यहाँ विनियोजन गऱ्यौँ। अनि 1 करोड चाहिँ 20 लाख यो प्रदेश र चाहिँ नगरपालिकाको साझेदारीमा विनियोजन गरियो। तर चाहिँ अब यो प्राविधिक के भन्छन् यो ठेकदारहरूको कमजोरी अवस्था, ठेकदारलाई अब यो सरकारलाई पनि नटेरेको अवस्था यो हामीले तपाईँ हामीले देखेकै छौँ। यो हाम्रो 4 र 5 नम्बर जोड्ने पुल यो कोशीघाटको भनौँ, त्यो अवस्था हाम्रो यहाँ पत्रकारजीहरूले पनि देख्नु भएकै छ। कति दुःख दिएका छन्, तर अब यो सरकारले केही मापदण्ड ल्यायो भने यसको चाहिँ केही अब होला, तर चाहिँ हामीले वडा अध्यक्षहरूले चाहिँ खासै त्यसलाई निराकरण गर्न सक्ने अवस्था अब छैन। त्यही पनि अब हामीले अब सक्दो अस्ति शनिबारको दिन अब त्यो मेसिन फर्काउने भनेर ठेकदार चाहिँ तयारी भइसकेको रहेछ। पछि म फेरि उहाँ पुगेर तपाईँले काम गर्नुहोस्, अलिकति अब त्यहाँ चट्टान पनि कडा छ त्यो भूगोलमा, त्यही पनि तपाईँले आधा ड्रम त्यो तेल त चाहिँ यहाँ काम त गर्नुहोस्, काम गर्दा नहुनु अर्कै कुरो, कसैले ठेक्का हालेर काम चाहिँ हुने यही भूगोलमा, अनि तपाईँको नहुने कस्तो खालको मेसिन हो भनेर अलिकति ठेर दिएपछि ठिक छ म गर्छु भनेर पनि अब काम सुरु गरे अवस्था छ। यो बिपिडिसीले चाहिँ उठाउनु भएको छ एउटा यो जनज्ञान भण्डारमा सिसी क्यामेरा जडान हुनुपर्थ्यो। ठिक छ, अब त्यो वडाबाट सम्भव भएसम्म म पनि अब त्यसको मूल्य कति पर्छ अनि चाहिँ त्यसलाई वडाको बजेटले भ्याएसम्म मैले पहल गर्ने यहाँसँग चाहिँ प्रतिबद्धता गरेँ। अब वडाको बजेटले भ्याउने सक्ने स्थिति भयो भने त उनीहरूले केही लागेन, तर चाहिँ भएसम्म वडाबाट भए वडाबाट अथवा पालिका पनि मैले अनुरोध गर्ने यो कुरा पनि मैले यहाँसँग राखेँ। अनि यो खेल मैदान चाहिँ हुनुपर्थ्यो वडा नम्बर 2मा, यो जेनजी भनौँ कि युवाहरू भनौँ, यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले खेलकुदमा धेरै समस्या भयो भन्ने कुरा आएको छ। यो पनि एकदम महत्त्वपूर्ण कुरा हो, किनकि अब युवाहरूको लागि चाहे होस् अब खेलकुदको लागि अब खेल मैदान हुन अति आवश्यक छ। अब खेल मैदान नै भएन भने खेलको कति महत्त्व छ यहाँ हामीले बुझेकै कुरा हो। यो विषयमा पनि हामीले अब यो जनगण ढेँडा माविमा यो अब यहाँ अन्य फिल्डभन्दा यो फिल्ड केही भूगोल चाहिँ ठुलो भएको कारणले यहाँ पनि हामीले धेरै लगानी लागेको अवस्था छ। यहाँहरूलाई जानकार हुनुहुन्छ। बाँकी चाहिँ कहीँ चाहिँ त्यस्तो चाहिँ भूगोल छ भने रकम बनाउने जिम्मा मेरो हो। त्यो भूगोल बनाउने कुरामा तपाईँ हामी सबैको आवश्यक पर्छ र त्यो भूगोल चाहिँ यहाँहरूले पनि चाहिँ कहीँ छ त्यस्तो भयो भने रकम बनाउने कुरामा म यहाँहरूसँग चाहिँ बजेट ल्याउने कुरामा मैले प्रतिबद्धता चाहिँ राखेँ। अनि हाम्रो अर्को पूर्ण भट्ट सरले चाहिँ राख्नु भएको छ यो लागु औषध सेवन, उहाँले चाहिँ केही सुझाव पनि दिनुभएको छ भने यो लागु औषध खास यो भित्री रूपमा चाहिँ क्यान्सर चाहिँ सरिएको अवस्था छ। यहाँ तपाईँ हामी सबैको जिम्मेवार हो यो। अब यो मेरो त मैले त अब यो प्रायः नसा सेवन नगर्ने भएको कारणले पनि मेरो सामान्य त त्यस्तो मैले देख्दैन, भए पनि उनीहरू लुकेर गर्छ होला जस्तो लाग्छ मलाई। तर पनि हामी सबैले त्यस्ता व्यक्तिलाई खोजेर को हाम्रो प्रशासन हुनुहुन्छ अनि अब यो निराकरण गर्ने हामी सबैको जिम्मेवारी हो। यहाँहरूले त्यस्ता व्यक्तिहरू कहीँ चाहिँ पत्ता पाउनुभयो भने, सूचना दिनुभयो भने अब त्यसलाई हामी पनि त्यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ त्यतातर्फ लाग्ने मैले प्रतिबद्धता गरेँ। र यो मेलामा विद्यालयलाई चाहिँ जिम्मा दिनुपर्थ्यो भन्ने कुरा हामीले सरोकार छ। अब हामीले खासै गरेर यहाँहरूलाई थाहा भएको हो, अब यो मेला चाहिँ वडा मार्फत लगाए पनि किनकि वडाको सहयोग बिना विद्यालयले मात्रै लगाउन नसक्ने भएको अवस्थाले हामीले चाहिँ अब एउटा संरक्षण मात्रै हामी हो, खास चाहिँ अहिलेसम्म हामीले त्यहाँ उठेको रकम पनि विद्यालय दिने र हामीले सहजीकरण चाहिँ गरिदिएको अवस्थामा रहेछ। मैले यो कुरो चाहिँ यहाँहरूलाई जानकारी गराएँ। अब हाम्रो नन्दलाल भूषालजीले चाहिँ जिज्ञासा राख्नु भएको छ, यो वडा नम्बर 2 का यो विनियोजन भएको चारवटा योजना चाहिँ किन सम्झौता हुन सकेन, यसको कारण के हो भन्नुभएको छ। यो खासै यो अब योजना चाहिँ सम्झौता हुने अवस्था होइन। यहाँ चाहिँ अब हाम्रो अलिकति त यो चुनावको कारणले पनि ढिलाइ भएको हो। खासै यिनी योजना चाहिँ अब त्यस्तो विवाद भएर पनि नभएको मैले जानकारी गराएँ। यिनी पक्कै पनि सम्झौता भएर चाहिँ काम हुनेछ, त्यो विवादितै भएर चाहिँ काम नभएको होइन। अलिकति चाहिँ तपाईँलाई यो जो यो 4 लाख योजना छ, यो माझीकुला चाहिँ डिप बोरिङ भन्ने, यो चाहिँ अब त्यो डिप बोरिङमा त्यहाँ अब सुक्खा चाहिँ अब खडेरीमा चाहिँ बिहार धानको चाहिँ समस्या भएको कारणले उहाँहरूले चाहिँ अब बोरिङ चाहिँ निकालेर चाहिँ पानी टङ्कीमा चाहिँ माथि तानेर चाहिँ सङ्कलन गर्ने कुरा थियो, तर चाहिँ तल्लो खोलालाई असर पर्छ भनेर त्यहाँ चाहिँ बोर्डिङ हान्न नदिएको कारणले अब त्यसलाई लाइनै हुन्छ कि अथवा ट्याङ्कमा हाल्न हुन्छ, यो काम तुरुन्तै क्षमता भएर काम गर्ने प्रक्रियामा चाहिँ अब उपभोक्ता र जनप्रतिनिधि भएको जानकारी मैले यहाँ गराएँ। अर्को छ यो उपभोक्ता समितिलाई प्राविधिकले क्षेत्रबाट काम गर्न गाह्रो भयो, यो वडाले चाहिँ अलिकति सहजीकरण गरिदिनु भन्ने कुरा छ। अब हामीले खासै चाहिँ यो जनप्रतिनिधि भएपछि यो प्राविधिक लाइन पढ्नुपर्ने हुन्छ। प्राविधिक लाइन भए भए तेरो काम यो त्यो किन भएन, किन चाहिँ भुक्तानी नपाएन भन्ने हुन्थ्यो। अलिकति योमा समस्या छ। तर पनि त्यस्तो अन्य प्राविधिकलाई पनि हामीले चाहिँ यसो छड्के चेक गराएर त्यो काम सम्पन्न भएको र पनि प्राविधिक दुःख दिएपछि यहाँहरू हामी सबैको जिम्मेवारी हुन्छ। हामीले प्राविधिकलाई अब सचेत बनाउने कुरा पनि लागेको कुरा जानकारी गराएँ। अर्को स्वास्थ्यको औषधिको मैले भनिसकेँ। वडा सदस्यले सार्वजनिक सुनाइमा थाहा नपाए भन्ने कुरा आएको थियो उहाँबाट। यो अलिकति चाहिँ वडा सदस्यहरू पनि अब अलिकति अब मेरो जिम्मेवारी के हो, खासै चाहिँ अब यो सार्वजनिक सुनाइ अब वडा सदस्य वडा अध्यक्षले थाहा पाएन भन्ने कुरो अलिकति चाहिँ अब यो समस्या भइसक्यो, यसलाई पनि अलिक चासो लिनुपर्छ भन्ने मैले जानकारी गराएँ। अनि यो अनि चन्द्र ढकालले कुरो राख्नु भएको छ कि वडाको बाटो विस्तार चाहिँ किन भएन भन्ने कुरा आएछ।
उतातिर।
वडा कार्यालयको बाटो चाहिँ हामीले अब 2 लाख रुपियाँ चाहिँ हालेर नालाभरि बनाएको हो। अब यो पिच चाहिँ भएको छैन। पिच गर्नलाई अब त्यसको मापदण्ड पनि अलिकति कमजोरी भएको छ। त्यही पनि यसलाई यति नै गर्ने पनि अलिकति वडाको बजेटलाई हामीले व्यवस्थापन गरेर पनि अब पिच गर्न चाहिँ गाह्रो भएको कारणले अब यो लगेको र उहाँले एउटा कुरो यसलाई चाहिँ अब प्राविधिक इस्यु बनाएर थोरै दिने रकमै हुने रहेछ भने पनि मैले प्रयास गर्ने कुरो चाहिँ यहाँलाई जानकारी गराएँ। अर्को कुरा यहाँले राख्नु भएको छ यो कोटखोलाको बाटो स्तर नभएको भन्ने कुरा राख्नु भएको छ। हामीले खासै चाहिँ कोटखोला मात्रै होइन, यहाँहरूले सबै बाटो हेर्नुहुन्छ। खासै हामीले पिचहरू गरेका छैनौँ। कोटखोलाको बाटोमा पनि मुख्यमन्त्री कार्यक्रमबाट 25 लाख रुपियाँ योजना थियो। 25 लाख रुपियाँ चाहिँ त्यहाँ योजना हालियो। तर चाहिँ त्यहाँ एउटा नाला तल सुरुदेखि चाहिँ हामीले काम गरे भए सायद हाम्रो काम धेरै हुन्थ्यो। अनि हामीले माथि जङ्गलतिर चाहिँ अब स्वरोजगारको कार्यक्रम हो, यो बाटो खन्नुपर्छ भन्ने कुरा त्यति बेला चाहिँ हामी पनि अब अलिकति चाहिँ अब यो त्यो योजना सम्बन्धी चाहिँ सबै जानकार नभएको अनि जङ्गलमा गएर बाटो खनाइयो। अर्को कुरो चाहिँ अब करिब करिबले थोरै सुधार नभएको हामीले सुधार गरेका छौँ। विशेष गरेर अब त्यसलाई प्रदेशसँग पनि मैले चाहिँ पहल गर्ने यहाँसँग जानकारी गराएँ। वडाबाट चाहिँ अब 2-3 लाखले चाहिँ अब तपाईँले थाहा पाइसक्नुभयो, 57 लाख 50 हजार, 67 लाख 50 हजार हाम्रो योजना भएको। 67 लाख योजना पनि तपाईँले सुनिसक्नुभयो। एउटा टोलमा ढल्केको एकै एउटा योजना हालिदिए अन्य ठाउँमा पनि त्यसले अब अरू चाहिँ उपभोक्तालाई असर पर्ने भएको कारणले पनि हामीले एकै ठाउँमा योजना हाल्न नसकेको अवस्था हो। अर्को कुरो उहाँले के राख्नु भएको छ भने यो अलिकति हाम्रो यो स्वास्थ्यको जाने बाटो पनि हामीले 50 लाख रुपियाँ चाहिँ सहर विकासबाट चाहिँ योजना परेको थियो। त्यो चाहिँ हाम्रै साथीहरूबाट केही कसैको कमजोरीले गर्दा उहाँहरूले असर परेको कारणले सायद नाला र के भर पनि त्यति बेला चाहिँ सबै अब पुरा भइसक्थ्यो। तर पनि यहाँ काम गर्ने क्रममा अब कोही व्यक्तिले कोहीलाई अब एक त उसले कहाँबाट चाहिँ आफूलाई यो बन्द गर्ने चाहिँ सहयोग पाऊँ भन्ने आउँछ, त्यसैमा झन् उसलाई सपोर्ट गरिदिएपछि अब अलिकति चाहिँ स्तर उन्नतिमा चाहिँ थोरै चाहिँ 1-1.5 मिटर चाहिँ कोही ठाउँमा आधा मिटर, कोही ठाउँमा 1 मिटर चाहिँ कटिङ गरेपछि सायद यो नाला ग्रेभल पुरै हुन्थ्यो, तर पनि कोही एकजना व्यक्तिहरूबाट होइन तल खोलाबाट पो चाहिँ वाल लाउनुपर्छ, किन चाहिँ अब यहाँ जग्गा काट्ने भन्ने चाहिँ त्यस्तो खालको चाहिँ जो चाहिँ जग्गावाला व्यक्तिलाई सपोर्ट गरेपछि हामीले त्यो काम नभएको अवस्था छ। त्यही पनि अब आउँदो दिनमा फेरि पनि कसरी त्यसलाई सहरी गर्न सकिन्छ, त्यो स्वास्थ्य जाने बाटो अब बाटो नै नभएपछि अनि स्वास्थ्य कसरी चाहिँ पहुँच पुग्छ त, यो पनि मैले यहाँलाई जानकारी गराएँ।
मैले एउटा कुरा हजुरको बिचमा राख्न पाइन्छ नि है सर? अनि मतलब भन्नु खोजेको बाटो कस्तो भनेपछि यहाँनिर छ नि यो बाटो, यो सर्कल जाने बाटो त्यो
यता सर्टकट जाने।
हजुर हजुर।
हिँडिरहन्छ नि, स्वास्थ्य चौकी जाने बाटो, यो बाटोलाई सम्झेको।
अनि मैले त अब यो गोरेटो भन्दा पनि खास चाहिँ गाडीबाटै गइदिएपछि यो गोरेटै जानु पर्थेन, मैले भन्न खोजेको थियो।
हजुर। तल बाटो। अब यहाँ ट्राफिक अफिस हुँदा पनि होइन, स्वास्थ्यलाई चाहिएको त्यो बाटो हो।
यो विषय पनि मैले जानकारी गराएँ। त्यो त्यति बेला हाम्रो
स्वास्थ्यलाई त्यो पनि चाहियो होइन, स्वास्थ्य चाहियो।
प्रधानमन्त्री मैले कुरा राखेँ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीले 3 लाख रुपियाँ हाम्रो थियो।
हजुर।
त्यति बेला चाहिँ हामीले गोरेटो बाटो भए पनि यहाँको रातमाटीको बस्ती अन्य स्वास्थ्य चौकीमा त्यो रातोमाटो मात्र नभएर हाम्रो अधिकांश 2 नम्बरको क्षेत्रको भूगोल भएको व्यक्तिहरू त्यहाँ जाने भएको कारणले पनि यो सहज हुन्छ सर्कटमा भनेर चाहिँ काम गरेको अवस्था हो। अब त्यसलाई नाला ग्रेभल अब यो पनि यस्तो भयो कि अब यो प्रधानमन्त्री स्वरोजगार कार्य पनि कार्यक्रममा पनि कस्तो भयो भने अब त्यहाँ समस्या के भयो भने अनि एकजना व्यक्तिलाई 50 रुपियाँ 40 रुपियाँ ढ्याडी पर्ने, अनि त्यसमा आएको बजेटमा कामै गर्न पनि मान्छेहरूले नमान्ने, समिति बन्न पनि नमान्ने, अनि त्यो अलिकति त त्यहाँ प्राविधिकहरू पनि त्यस्तै होला। दोस्रो कुरो त्यहाँ अब काम गर्ने मान्छेले गरिरहेको छ, अरू चाहिँ अब हाजिर लगाएर मात्रै पैसा पाइन्छ भन्ने भावना पनि हुने क्या कसैको, त्यसले पनि अलिकति समस्या होला जस्तो मलाई लाग्छ। अर्को कुरो मोहन हमालजीले उठाउनु भएको प्रश्नमा यो समयमा काम सम्पन्न गर्दा उपभोक्ता समितिलाई प्रतिबद्धता गराउनु पर्ने भन्नुभएको छ। अब प्रतिबद्धता त हामीले गराउँछौँ, तर प्रतिबद्धता गराए पनि समयमा उहाँले गर्नुहुन्न, त्यो हरेक क्षेत्रमा तपाईँलाई थाहै छ। त्यही पनि हामीले सक्दो अब विगतका योजनाहरू हाम्रो चाहिँ रिलिज नभएको अवस्था छ, यहाँले थाहा पाउनु भएकै छ। हामीले चाहिँ जसरी पनि काम सम्पन्न गरेको अवस्था छ। अहिले पनि हामी सकेसम्म त्यसरी योजना चाहिँ हामीले फ्रिज गराउँदैनौँ, त्यसलाई जसरी भए पनि काम गराउने मैले यहाँसँग जानकारी गराएँ। एउटा जनक ढकालले उठाउनु भएको छ, अति राम्रो कुरो, यो रक्सी चुरोट बन्द गराउनु पालिका वडाबाट सफल हुन्छ कि भन्ने कुरो उठाउनु भएको छ। सकेसम्म त यो धेरै राम्रो हो, तर पनि यो सरकारको मापदण्डमा रहेका हुनाले सरकारभन्दा अब हामीभन्दा उच्च स्तरका केन्द्रीय सरकारहरू छन्, त्यसलाई अब स्थानीय सरकारले चाहिँ अब रोकथाम गर्न चाहिँ अब सकिन्न नसक्ने कुरा पनि मैले यहाँसँग जानकारी गराएँ। यदि चाहिँ अब यो रक्सी चुरोटको बारेमा यो चुरोट त सकेसम्म अब यो रक्सी चुरोट त सकेसम्म चाहिँ बन्दै भए अझै राम्रो हुन्थ्यो, भए पनि यो नेपालमा उद्धार गरेर नेपालमै सदुपयोग भए अझै राम्रो हुन्थ्यो। यसले नेपालको पैसा चाहिँ कति बाहिर चाहिँ गएको छ, यो तपाईँ हाम्रो दुःखको विषय हो। हामी नेपालीहरू कति गरिब गरिब भएको छन्, मेन चाहिँ यही रक्सी चुरोटकै अब एक त चाहिँ गरिबी छ, दोस्रो चाहिँ स्वास्थ्यमा कति चाहिँ समस्या छ, स्वास्थ्यले कति पैसा खाछ यहाँहरू हामी सबैलाई थाहा छ। यहाँहरूका जवाब मैले दिएँ। बाँकी चाहिँ हाम्रो प्रदेश सरकार मैले केही कुरा यहाँहरूसँग राखेँ, बाँकी मैले अहिलेसम्म वडाको मात्रै कुरा यहाँहरूलाई सुनाएको थिएँ। अब मैले प्रदेशबाट चाहिँ कति रकम आएको थियो यो कुरा यहाँसँग जानकारी गराएँ। प्रदेश सरकारबाट हामीलाई 20 लाख रुपियाँ यो खरिकाला भुर्के सडकलाई आएको थियो, जो चाहिँ 1 र 2 नम्बरको बाटोलाई जोड्ने चाहिँ पहल गरिदिनु पऱ्यो भन्ने कुरो हाम्रो मोहन हमालजीले उठाउनु भएको थियो, अहिले निस्किसक्नु भयो जस्तो लाग्यो मलाई। अब त्यो एकदम अति आवश्यक बाटो 1 र 2 को लागि। त्यहाँ चाहिँ पहिला अब त्यो बाटोको चाहिँ वरपर चाहिँ व्यक्तिका अब घर परेको कारणले हामीले चाहिँ त्यसलाई बनाउन सकेनौँ। अहिले चाहिँ हाम्रो केही समझदारी भएको थियो, त्यो रोडको मापदण्ड पनि विकासको अब गर्नलाई मापदण्ड पनि चाहिने, नालाहरू बनाउनलाई कम्तीमा पनि अब डबल नाला बनाउनलाई 8 मिटर र सिङ्गल नाला बनाउनलाई 6 मिटर 7 मिटर बाटो चाहिने भएको कारणले मापदण्ड नपुगेको कारणले हामीले त्यहाँ बनाउन सकेनौँ। अहिले केही हाम्रो सहमति भएको कारणले हामीले प्रदेशबाट चाहिँ 20 लाख रुपियाँ एक नम्बरबाट र 20 लाख रुपियाँ दुई नम्बरबाट विनियोजन चाहिँ प्रदेशमा अनुरोध गरेर गरेका थियौँ प्रदेश सरकारसँग। तर अहिले चाहिँ अब समयमा चाहिँ ठेकेदारले चाहिँ काम नगरिदिएर अहिले अब मैले अस्ति अलिकति चाहिँ हाम्रो चुनावले पनि अलिकति ढिलाइ गराइदियो। ढिलाइ भन्दा पनि अब ठेकेदारहरूलाई चाहिँ न्यु बनाउने ठाउँ भयो। मैले अघि अस्ति चाहिँ यो ठेकेदारलाई फोन गरेको थिएँ, तपाईँले चाहिँ ठेक्का हालेर चाहिँ किन हाम्रो चाहिँ यो खरिका या भत्के सडक चाहिँ किन काम गरिदिनु भएन भन्दा अहिलेको चाहिँ महँगीले हामीले काम गर्न सक्ने अवस्था छैन। अब सरकारले चाहिँ केही चाहिँ मापदण्ड बनायो भने हामी काम गर्न सक्छौँ, नत्र हाम्रो चाहिँ अवस्था छैन भन्ने कुरा चाहिँ जवाब पाइयो। तैपनि मैले तपाईँले चाहिँ अब यो काम जसरी भए गर्नुपर्छ भन्ने कुरा गरेँ। यो विषय पनि अब हामी वडाले चाहिँ चासो लिएको विषय हो, तर पनि ठेकेदारहरूले चाहिँ काम नगरे कसैको केही लाभ रहन्छ। अब उनलाई जुनै सरकार आए पनि अब अनुशासन भन्ने पनि नभएको अवस्था छ। यिनलाई कसरी तह लगाउने अब सायद तपाईँ हामी सबैको भूमिका आवश्यक छ जस्तो मलाई लाग्छ। र हामीले प्रदेशसँगलाई पनि यो ठेकेदार विषयमा कसरी यिनलाई चाहिँ ट्र्याकमा ल्याउने यहाँ हामी सबैको पहल चाहिँ आवश्यक छ। त्यस्तै हाम्रो केन्द्रीय सरकारबाट यो ढाब मालुनी गुफा हुँदै काउले सडकको लागि यो गुफा व्यवस्थापन र सडक स्थलाउनको लागि 3 करोड पैसा परेको थियो। अहिले त्यो पैसा चाहिँ अहिलेको नयाँ सरकारले कटौती गरेको अवस्था छ। अहिले काम हुने अवस्था छैन। विगत पनि हाम्रो सहर विकासबाट 3 करोड पैसा ओर्लिएको सरलाई परेको थियो, त्यहाँ पनि ठेकेदारले चाहिँ काम नगरिदिएर जम्मा 30 लाखको मात्रै काम भयो त्यहाँ, त्यो पैसा त्यत्तिकै फ्रिज भयो। अब 20 लाखको योजनाभन्दा माथि उपभोक्ता समितिले काम गर्न नमिल्ने अनि ठेकेदारलाई ठेक्का अब घटीघटामा हालिदिने अनि चाहिँ अब अहिलेको अब कोही चाहिँ अब कामै नगरिदिने, कोही चाहिँ केही अहिलेको चाहिँ अब झन् निवै भइहाल्यो उनीहरूलाई। अब मूल्य वृद्धि अहिलेको अमेरिका र इराकको चाहिँ लडाइँले तेलको महँगीले गर्दा काम गर्न धेरै ठेकेदारहरू चाहिँ नगरेको अवस्था छ। यो 2 नम्बर मात्रै होइन, अन्यमा पनि यो सङ्घ प्रदेशका ठेक्काहरू काम गर्ने अवस्था देखिन। हाम्रो पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि केही कुरा जानकारी होला। त्यसै गरी हाम्रो भेरीबाई डाइभर्सनबाट विगतकै योजना आउँथ्यो, हाम्रो दरखास्तीमा पनि तल्लो विफल चौतारा दरखास्ती सिँचाइ कुदोमा काम चाहिँ अब भइरहेछ। अलिकति चाहिँ ठेकेदारले गुणस्तरीय काम नगरेर 2-3 दिन रोकेर आज फेरि भेरी बबई डाइभर्सनको हामीलाई भेटेर अनि अब दक्षिण खालको मिस्त्री लगाएर काम गर्ने क्षमता भएको छ। त्यहाँ काम भइरहेको मैले यहाँसँग जानकारी गराएँ। यहाँहरूको सल्लाह सुझावमा दिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूले हामीलाई सल्लाह सुझाव अनि दिनुहुनेछ भन्ने विश्वस्त छु। विशेष गरेर जुन चाहिँ गुर्भाकोट नगरपालिका आयोजना र गङ्गामाला मिडिया प्रणाली गुर्भाकोट र यो कर्णाली मिडिया प्रणाली सञ्चालकज्यूबाट जुन चाहिँ हाम्रो यो सार्वजनिक सुनुवाई कार्यक्रम समन्वय भयो, यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र जति हाम्रो उपस्थित हुनुपर्थ्यो त्यति हुन सकेन, किनकि आज मौसमको गडबडीले गर्दा हाम्रो समयमा कार्यक्रम नभएकोमा म पनि यहाँसँग क्षमा चाहन्छु। र आउँदा दिनहरूमा यसलाई कसरी अगाडि बढाएर ल्याइने र हाम्रा टोल बस्तीमा कसरी यसलाई हरेक कुरामा, चाहे विकास होस्, चाहे शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडकलाई कसरी चाहिँ प्रभावकारी बनाएर लैजाने भन्ने कुरामा यहाँ मुख्य विभिन्न तह तबकाबाट प्रभावकारी व्यक्तिहरू आउनु भएको छ। भोलिका दिनहरूमा यो वडालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा यहाँ हामी सबैको दायित्व रहनेछ। र हरेक कुरामा चाहे जनप्रतिनिधि होस्, चाहे संस्था होस्, चाहे अब कुनै नागरिक होस्, सबैको चाहिँ सर्वप्रथम म यहाँलाई के अनुरोध गर्छु भनेपछि सर्वप्रथम त आफूबाट हरेक कुरामा चेतनाको कार्यक्रम सुरु गरौँ। आफू पहिले चाहिँ आफू सुध्रिउँ र अर्कोलाई सुधार्न लागौँ भन्ने कुरा पनि यहाँहरूसँग जानकारी गराएँ। मैले पनि त्यस्ता साना गल्ती कमजोरी यहाँले यस्तो चाहिँ तपाईँहरूले यत्रो जिम्मा दिएर जुन कार्यकालमा मलाई अब यो जिम्मा दिनुभयो, कुनै त्यस्तो लापरवाही गरेर कहीँ दुई चार पैसा लोभ लालच अथवा कुनै चाहिँ अब जनताप्रति उत्तरदायित्व नभएपछि यहाँले पनि मलाई सचेत गराउनुहोस् भन्ने कुरा जानकारी गराउँदै उपस्थित सम्पूर्णमा भुरी भुरी धन्यवाद दिँदै आजको कार्यक्रमको सफलताको शुभकामना दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।